के भयो तिमीलाई? बिहानैदेखि एकदमै छटपट छटपट गरेको देखिरहेको छु।
दाइ, मेरो एकदम पर्सनल समस्याले गर्दा म यो महिना मात्रै काम गर्न सक्ने होला।
किन र?
अब म त विदेश जाने भनेर सोचिरहेको छु, त्यही भएर।
किन आज एक्कासी के भयो र तिमीलाई?
अब धेरै वर्ष काम गरेँ भन्नु पनि गाह्रो छ हजुरलाई। अब म त अब काम गर्दिनँ होला, एक महिना चाहिँ हजुरलाई समय दिन्छु, त्यसपछि काम गर्दिनँ होला म त।
कसैले केही भनेर तिमीलाई?
होइन, छैन, त्यो मेरो आफ्नै कारणले गर्दाखेरि हो। म तपाईँहरूको राम्रो होस् भनेर एक महिना समय दिएको, मलाई एकदमै गाह्रो भयो, त्यही भएर।
त्यही त, यतिको वर्ष सँगै बसेर एउटा परिवार जस्तो भएर बसेको थियौँ होइन।
होइन, तपाईँहरूले त मलाई जति गर्नुभयो, बाबुआमाले भन्दा बढी माया गर्नुभयो, दाइले भन्दा बढी माया गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। त्यो हुँदा हुँदै नि व्यक्तिगत कारणले गर्दाखेरि अब अहिले गर्न नसक्ने।
अनि एक्कासी तिमीलाई के समस्या परेर यस्तो?
समस्या छ। अब ठ्याक्कै के भन्ने, म हजुरले मलाई 10 मिनट समय दिनुभयो भने अनि बसेर कुरा गर्नु पाए हुन्थ्यो। समय दिन सक्नुहुन्छ 10 मिनट जति?
यो कौन सा ठुलो कुरो हो? तिमीले मेरो लागि यति 5-5 वर्ष त समय दियो, तिमीलाई मैले 5 मिनट 10 मिनट समय दिन सक्दिनँ? हुन्छ, भइहाल्छ, बसौँ न।
मेरो घर देवघाट पारी बसन्तपुर गाउँमा पर्छ। हाम्रो परिवारमा बा, आमा र हामी 3 भाइ छौँ। दुईटा बहिनीहरूको बिहे भइसकेको छ। बुवालाई सुगर र प्रेसर छ। आमा असाध्यै चुरोट पिउँछन्। हाम्रो टोलमा रहेको हामी सबैजना गरिब छौँ। पाखुरीमा तागत भए जति साउदी, कतार, मलेसिया गएका छन्। गाउँमा बचेखुचेको युवा मेरो ठुलो बुवाको छोरा अमर, बाँकी मेरो दाइ शम्भु र म बाँकी थियौँ। हामी 3 भाइ थियौँ। जेठो दाइ जन्मदै अशक्त जन्मिएको थियो अरे। मेरो पनि दाइसँग विदेश गएर दुई भाइले कमाएर एउटा नयाँ घर बनाउने सपना थियो। तर विदेश जाने कुरा गर्यो कि दाइ मान्नुहुन्थेन, बुवा आमासँग सधैँ झगडा गर्नुहुन्थ्यो।
आमा ल यो राख्नु।
तैँले अमरको घर गएर के भनिस् र?
अमर आएको थियो यहाँ,
आएको थियो नि त।
फेरि आगोमा घिउ थप्ने काम गरेछ। के भनेछु र, विदेश जान्न भने त हो नि।
दुनियाँको छोरा कमाउन गएको छ, कहिल्यै भनेको टेर्ने होइन, के गरेर खान्छ खोइ?
यो आमा धेरै बोलेर नि बा नबोले हो भने के बहिरो भनौँ भने के बहिरो भन्नु?
ल जे मन लाग्छ त्यही गर, विदेश जा भन्दा मान्दैन।
तैँले मलाई के भनेपछि
के भनेको छु र, तपाईँ चाहिँ बोल्नु पर्दैन, खालि आमाले रातो दिन विदेश जा विदेश जा भनेर कराएको कराइ गर्दाखेरि तपाईँले बोल्नुहुन्न?
विदेश गइहाल्यो, यहाँ घर बसेर काम छैन।
मरे नि जान्न म, उल्टा आमालाई सम्झाइदिनु पर्ने ठाउँमा तपाईँ पनि विदेश जा विदेश जा भन्नुहुन्छ।
अब बुढो भएको बाबालाई पाल्नु परेन।
नेपालमा बस्नेले यहीँ नेपालमै छ नि, जति गरे नि नेपालमै खेती किसान गरे हुन्छ नि। जतिखेर पनि तपाईँ यही भएर चाहिँ तपाईँको बाबाले सपोर्ट गर्दो रहेछन् पो, आमाले चाहिँ के अरे खिचित गरे गरे गर्दो रहेछन्।
दुनियाँ छ र विदेश गएर कति कमाएको छ, त पनि गइहाल्छ।
वडा सदस्य जस्तो मान्छे
तैँले मलाई राजनीति सिकाउने?
कस्तो मान्छेलाई चुनेछन् बा। म यहीँ गर्छु, म यही देशमै गर्छु, जे गर्नुपर्छ। सरकारले चाहिँ के अरे व्यवस्था गर्छु भनेको छ, सरकारसँग मागेर गर्छु नि म।
यसरी बुवाले लोप खुवाएपछि।
ठुल्बा, ए ठुल्बा, नमस्कार नमस्कार।
हजुर छोरा, नमस्कार नमस्कार।
आराम कुशलै हुनुहुन्छ?
एकदम आराम।
कति झिल्के हुनुभएको आज भोलि त?
ए जति बुढो त्यति के भन्नु।
ल बसौँ बसौँ।
ल त ल।
बा त तपाईँ जस्तो पो बा, हेत्तेरिका। अनि अमर खै त?
अमर त उतातिर गाउँको गाउँतिर।
हो त्यही त हेर्नु न ठुल्बा, मलाई त साह्रै तनाव छ।
बस
मेरो बा तपाईँको जस्तो भइदिया भए पो तपाईँहरू छोरालाई नजा नजा विदेश नजा भन्नुहुन्छ, मलाई त विदेश जा विदेश जा भनेर भन्नुहुन्छ। मलाई त मिल्ने भए त साट्न पानी हुन्छ जस्तो लाग्छ।
छोरा र बाबु के साट्नु हुन्छ
अब हेर्नु तपाईँले बुझ्नु भएन जस्तो लाग्यो बुवा। भन्न खोजेको के हो भने मेरो बुवाले चाहिँ विदेश चाहिँ के अरे जा जा भन्नुहुन्छ, तपाईँले यतिको छँदैछ यहीँ गरेर खा, यत्रो घर छँदैछ भन्नुहुन्छ।
भन्नु।
ऊ चाहिँ जान्छु जान्छु भन्छ, मलाई चाहिँ जानु मनै लाग्छ छैन।
होइन, मैले त ए बाबु छोरा विदेश गएर के फाइदा छ र, आफ्नै गाउँमा आफ्नै देशमा अनि गरी खाने, गरेर खाऊ, राम्रो काम गर भनेर मेरो सोचाइ। छोरा विदेश जान्छु जान्छु भनेर नजाऊ नजाऊ
त्यही त मेरो त भनेको मान्दै मान्दैनन्, विदेश जा विदेश जा भनेर कराएको कराइ गर्छन्। तपाईँले मेरो घर गएर एकचोटि बाआमालाई सम्झाइदिनु पर्यो।
ल सम्झाउनु त हो, तर बा झन् छुच्चो, झन् साह्रै आमा छुच्चो, त्यो घरमा बा आमालाई म सम्झाउन जान सक्दैन।
त नि छुच्चो त साह्रै छुच्चो।
ठुलो बुवाले सम्झाउन नसक्ने बताए बाध्यताले मेरो दाइ मलेसिया जानुभयो। मलाई पनि भिसा पठाउने तर्खरमा छु भन्नुहुन्थ्यो। अचानक दाइ गएको 5 महिनापछि दाइ मलेसियामा बितेको खबर आयो। कमाउन गएको दाइ ऋण तिर्न नपाउँदै मरेपछि म विदेश जानै पर्ने बाध्यता थियो। दाईको मृत्यु भइसकेपछि म एक किसिमको तनावमै परेको थिएँ। जेठो दाई अशक्त, बाआमा बुढाबुढी, दाईको लास लिएर आउन एकदम समस्या परेको थियो। हाम्रै गाउँको रामदाईको कुखुरा बोक्ने गाडीमा दाईको लास लिएर आउँदा घरसम्म लास लाने क्रममा जुन दृश्य थियो त्यो दृश्यले मेरो मन एकदमै भारी भएर आयो। त्यो दृश्य हेर्न सक्ने दृश्य थिएन। लास उचाल्ने कोही युवा थिएनन्, बच्चा र वृद्धहरूको मात्रै थोरै मान्छेको जमघट थियो। यो सबै दृश्य देख्न नसकेपछि म त्यो गाउँ छोडेर भागेँ।
तर दाइ,
तर के चन्द्र,
यसरी म भागेपछि आजभोलि दाइले देवघाटको झोलिङ्गे पुलमा मागेर बाआमालाई पालेको छ अरे। यहीँ केक पसलमा काम गर्ने एउटा भाइले मलाई खुब सहयोग गरेको छ। म घर नगए नि त्यो भाइलाई बालाई औषधि, आमालाई चुरोट र घर खर्च मैले पठाउने गरेको छु। तैपनि कहिलेकाहीँ त्यो भाइले खबर ल्याउँछ। बाआमाको घर बनाउने सपनाले मेरो मन पोलिरहेको छ। म विदेश जान मलाई एकदमै डर लाग्छ। म विदेश जाने कुरा गरेको दाईको मृत्युले मलाई सताउँछ। तैपनि बाआमाको घर बनाउने सपनाले गर्दाखेरि मलाई आज विदेश जान बाध्य पर्ने भयो। त्यसैले मैले काम छोड्न खोजेको हो दाइ।
हो तिमीले खास घर बनाउनकै लागि यहाँ छोड्न खोजिराखेको रहेछौ। तिमीले यतिका 5-5 वर्ष त दुःख गरेर मेरो होटलमा मेरो प्रगतिको लागि तिमीले एकदम दुःख गरेछौ। बरु यहीँ बस, तिम्रो घर बनाउनलाई म एकदमै साथ सहयोग गर्छु। तिमी यहीँ मसँग सधैँ यहीँ सधैँलाई काम गर्ने गरी गर। तिम्रो घर बनाउन सहयोग पनि गर्छु र मेरो नाफाको जति पर्सेन्ट हुन्छ त्यो पनि गर्छु। आजदेखि तिमी मेरो स्टाफ मात्रै होइन, तिमी मेरो एकदम आफ्नै भाइ जस्तै हो। हामी यहीँ मिलेर गरौँ। लौ, किन रोएको चन्द्र?
दाइ यो त खुसीको आँसु हो। अब यति त गरिदिनु भयो, यति मेरो लागि त भन्नुभयो। अब एउटा सानो अर्को काम पनि बाँकी थियो। अब उमेर पनि पुग्यो, बिहे गर्ने, बिहे पनि गर्न पाए हुन्थ्यो कि।
लौ, अब तिम्रो लागि यत्रो मैले जिम्मेवारी लिइसकेँ, अब तिमीलाई त्यो बिहाको चिन्ता किन लिन्छौ? तिम्रो त यहीँ होटलमा एकदम बाजा बजाएर धुमधामको साथ म बिहा गर्छु, त्यसको चिन्ता नलेऊ, त्यसको जिम्मेवारी मेरो भयो। म एकदम खुसी बनाएर भाइलाई एकदमै धुमधामसँग बिहा गराउने जिम्मा मेरो भयो।